5 वर्ष 10 वर्षका चाहिँ अब ट्याक्सका नीतिहरू एउटा निरन्तरता हुनु पर्यो भने त्यसमा हामी प्रतिबद्ध नै छौँ। कैयौँ क्षेत्रहरू त्यसरी प्रोत्साहन गर्दै पनि आएको छ। अब पछिल्लो समयमा आएको असाध्यै नयाँ भनेको आइटी सेक्टर हो। आइटी सेक्टरमा पनि केही पोलिसीहरू राम्रो आएका छन्, केही थप पोलिसीहरू अझै निरन्तरता दिनुपर्ने या यसले कसरी चाहिँ प्रोत्साहन हुन्छ त्यसबारेमा हामी सोचेकै छौँ। त्यसमा चाहिँ खास गरी चाहिँ पूर्वाधार के हुन सक्छ, अरू चाहिँ औद्योगिक ग्रामहरू भए जस्तै औद्योगिक क्षेत्रहरू, विशेष आर्थिक क्षेत्रहरू भए जस्तै यस सम्बन्धी के हुन सक्छ, IT park, IT hub, IT centre कुनै र जहाँ चाहिँ हामी पर्याप्त चाहिँ पूर्वाधार, खासै विद्युत चाहिँ राम्रो रिलायबल विद्युत सप्लाई गर्ने, रिलायबल खालको नेट सर्भिसहरू अरू के हुनसक्छ र ट्याक्समा के हुनसक्छ, यो कुरामा हामी सोचिराखेकै छौँ। सोच्नु पनि पर्छ किनभने अहिले हाम्रो नयाँ क्षेत्र हो, असाध्यै राम्रो गरिरहेको नयाँ क्षेत्र हो, यसलाई प्रमोट गर्नुपर्छ। नीति कार्यक्रममा पनि त्यो कुरा आएको छ र हामी हाम्रो भू अवस्थितिले पनि त्यो बताउँछ कि हामी चाहिँ अहिले धेरै गरौँ चिज, धेरै वेट हुने चिजलाई हामी चाहिँ निर्यातमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। अर्कोतिर उत्तर र दक्षिणका विशाल चाहिँ केन्द्र छिमेकीहरू जो चाहिँ विश्व प्रोडक्सन हबको रूपमा आइरहेका छन्, त्यसमा चाहिँ हामी विश्वकै उत्पादनको चाहिँ पावर के अरे उत्पादन हाउसको रूपमा आएको बेला हामी चाहिँ त्यो ठाउँमा धेरै प्रतिस्पर्धा गर्न नसकौँला, तर चाहिँ हामी आइटी सेक्टरमा प्रतिस्पर्धी बन्न सक्छौँ। हामीलाई कुनै चाहिँ सीमा के अरे हामीलाई भन्सार या कुनै चाहिँ समुद्र जरुरी पर्दैन। यो कुरो क्षेत्रहरू हामीले प्रतिस्पर्धी हुन सक्छ भन्ने हामीले देखिरहेका छौँ। यसलाई प्रोत्साहन गर्ने सरकारको नीति छ।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
यो चाहिँ आकार नबढाउनु चाहिँ, आकार बढायो कि हामी फेरि हाहाकार हुन्छ, त्यसको स्रोत जुटाउनको लागि फेरि हाम्रै टाउकोमा त्यो भारी आउँछ भन्नुहुन्छ। भन्दा यो दुइटैलाई फेरि हामी सन्तुलन मिलाउने हाम्रो जिम्मा हो। किन भन्दा हामीले आकार ठुलो भयो, अलिकति खर्च सुरु भयो, रोजगारी होला, इन्कम बढ्ला, अर्थतन्त्र चलायमान होला। अर्कोतिर चाहिँ जस्तै निर्माणजन्य उद्योगहरू खुल्न सुरु के अरे चल्न सुरु गर्लान्। अहिले जस्तै वान थर्डमा चल्ने होइन कि फुल फ्लेज चल्न सुरु गर्लान्। जब उद्योग के अरे निर्माण सामग्री उत्पादन गर्ने उद्योग चल्न लागेपछि त्यसले फेरि ब्याङ्क चल्छ, अर्को अर्को हुँदै एउटा साइकलमा सायद अर्थतन्त्र चलायमान पनि हुनसक्छ। त्यसै गरी अरू अरू क्षेत्र, हामी यसलाई एउटै क्षेत्र भन्दै छैनौँ। त्यसो भएर यसलाई सन्तुलित रूपले अहिले के गर्नुपर्छ भन्नेमा यो सबै विज्ञहरूको, सबै सरकारवालाको सुझाव नै हामी लिइरहेका छौँ। र फेरि कति क्षेत्रहरूमा राम्रो पनि भइरहेछ। अहिले हाइड्रोको क्षेत्रमा राम्रो भएको छ, हस्पिटालिटी क्षेत्रमा राम्रो, उद्योगका केही सेक्टरहरूमा राम्रो छ। त्यो कुरा राम्रोलाई अझ राम्रो बनाउने हाम्रो कोसिस हुन्छ। राम्रो भयो भने हामी त्यसै छोड्न मिल्दैन। र जो चाहिँ अलिकति समस्यामा भएका क्षेत्रहरू, निर्माण व्यवसायहरू अलिकति समस्या हुनुहुन्छ, निर्माणजन्य सामग्री उत्पादन गर्ने चाहिँ कम्पनीहरू अलिकति चाहिँ समस्यामा हुनुहुन्छ। यो हामी सबैले देखिरहेका छौँ। अघि चर्चा भए जस्तै कि हामीले भुक्तानी दिन नसकेको होइन, म आइसकेपछि जति पनि आएको छ हामी भुक्तानी दिइरहेका छौँ। तर एउटा समस्या के भएछ भने विगत वर्षमा सम्पन्न भएका त्यसपछि यतातिर बजेटमा चाहिँ समावेश नगरिएका या चाहिँ बहुवर्षीय ठेक्कामा गएका तर चाहिँ गएको बजेट अथवा यस चालु बजेटमा के गर्छ त्यो शीर्षक नै राख्दैन, बजेट नै राखेन भन्दा त्यो ग्याप हुन गएछ। त्यस्ता के दायित्वहरू आएका छन् र नियमावली संशोधनपछि केही चाहिँ दायित्वहरू थप भएका छन्, त्यो हामी हेरिरहेका छौँ। हामी सम्बन्धित लाइन मिनिस्ट्रीसँग के कुरो गरेका छौँ भने यसलाई नयाँ शीर्षकमा दिनुपर्ने हो भने नयाँ शीर्षकमा राखेर दिनुहोस्। अब त 15 दिन छ, नयाँ बजेटमा आउँछ, त्यस लगत्तै हामी त्यसलाई पनि भुक्तानी दिन्छौँ। र यसमा हामी अहिलेको नयाँ दायित्वमा कहीँ पनि रोकेका छैनौँ। तपाईँहरूले देखिराख्नुभयो होला अहिले पुँजीगत खर्चमा अलिकति प्रगति पनि भएको छ, मार्केटमा अलिकति पैसा पनि गइरहेको छ, यो तथ्यले पनि देखाइरहेको छ। त्यसो गर्दा केही नीतिगत समस्या कि हामी बजेटमै परेन, बिचमा केही विविध कारण होला, स्रोतका कारण होला, अरू ध्यान नपुगेको होला कि सम्बन्धित मन्त्रालयहरू त्यो कार्यक्रममै नराखिसकेपछि हामी अलग्गै फेरि त्यो चाहिँ भुक्तानी गर्न सक्दैनौँ, कानुनी रूपले पनि यहाँहरूलाई थाहा छ। तर यो बाँकी दायित्वहरू आगामी बजेटमा हामी के अरे भुक्तानी गर्ने गरी सबै तयारी गरेको छ। किन यो राज्यले कमिटमेन्ट गरेको छ, राज्यले एकपटक राज्य त्यसैले विवेकसम्मत ढङ्गले राज्य चल्नुपर्छ भन्ने हो।
कि एकपटक राज्यको कुनै निकायले त्यो दायित्व कमिटमेन्ट गर्ने, टेन्डर लगाउने, बिचमा पुगेर चाहिँ मैले तिर्न सकेन भनेपछि त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हुन्छ। किन त्यो पहिले नै कार्यक्रमहरू लिँदा पहिले नै लिनु पर्यो, टाइमली लिनु पर्यो, छानेर लिनु पर्यो, पूर्व तयारी गरेर लिनु पर्यो र त्यो अनुसारमा दायित्व सिर्जना गरिसकेपछि त्यो दायित्व तिर्नै पर्ने हुन्छ, भुक्तानी गर्नै पर्ने हुन्छ। त्यसमा हाम्रो कमिटमेन्ट छ। यदि त्यो नसक्ने अवस्था हो भने समयमै खबर गरेर आवश्यक क्षतिपूर्ति होला, कति क्षति पुग्यो, कति काम भयो, त्यो कुरा गरेर भए पनि राज्यले चाहिँ कहिलेकाहीँ नसक्ने हुन्छ, ठुलै चाहिँ अप्ठ्यारो आएर त्यस्ता अवस्थाका अलग्गै व्यवस्था हुनुपर्छ। नत्र अहिले चाहिँ कस्तो भने चाहिँ हामी खुरुखुरु चाहिँ दायित्व सिर्जना गर्ने, टेन्डरहरू लगाउने, बहुवर्षीय टेन्डर लगाउने, अनि फेरि त्यसमा चाहिँ नतिर्ने या बिचमा गएर आयोजना खारेज गरिदिने बिना जानकारी बिना कारण, यस्ता कुराहरू हुँदैनन्। राज्य भनेको त्यसको निरन्तरता हुन्छ, त्यसका दायित्वहरू निरन्तरता हुन्छ। को मान्छे मन पर्यो को परेन, कस्ता खालका चाहिँ निर्माण व्यवसाय आए, यसोमा हाम्रो सरोकार होइन। कुन ठाउँमा चाहिँ जान या अन्जानमा अब कुन ठाउँमा योजना पर्न गयो त्यो पनि अहिले हामी राज्यको निकायमा बस्ने मान्छेले सरोकार राख्न लाग्यो भने राज्य चल्दैन। त्यसरी त्यो कुरा हामी एकदम जानकार छौँ, यसमा हामी चाहिँ सचेत पनि छौँ। उपस्थित सम्पूर्ण मित्रहरू, अहिले हामी प्राथमिकता क्षेत्रहरू सबैलाई थाहा छ, हामीले बताउँदै आएका छौँ। यो 60% हाम्रो चाहिँ जनशक्ति आज पनि कृषिमा निर्भर छ। त्यसो गर्दा कृषिलाई एउटा आधारभूत उसको लागि जगको रूपमा लाने, प्रधानमन्त्रीले पनि बारम्बार भनिराख्नु भएको छ, कृषि हाम्रो आधार हो, जग हो, जसले चाहिँ हामी सानो मात्रै सुधार गर्दा पनि लाखौँ लाख हाम्रो जनशक्तिलाई केही न केही सुविधा पुग्ने, केही न केही जीवनस्तरमाथि उठ्ने कुरा हुन्छ। त्यो कुरालाई हामी चाहिँ ध्यान दिन्छौँ। र कृषि क्षेत्रलाई पनि अब हामी परम्परागत निर्वाहमुखी मात्रै नभएर यसलाई उद्यमसँग, व्यवसायसँग जोड्ने, त्यसो गर्दा चाहिँ हामी अलि चाहिँ व्यावसायिक उत्पादनतिर जाने, त्यसको लागि प्राइभेट सेक्टर, सरकार आफूले सबै सक्दैन, मार्केटको लागि, त्यसलाई प्रोसेसिङ उद्योगको लागि, बाहिरसम्म, देश बाहिरसम्म पनि निर्यातको लागि के नीतिले सजिलो गर्छ त्यो कुरोमा चाहिँ हामी ध्यान दिने नै छौँ। त्यसको लागि चाहिँ हिजो नीतिमा एउटा चाहिँ सुरुमा हामी राखेका पनि थियौँ, खेतदेखि खाडीसम्म भन्ने। अनि हामीले कस्तो भने अहिले चाहिँ आम ट्रेन युवाहरू बाहिर पठाइयो भन्ने, अनि खेतमा काम गरिरहेको किसानलाई उठाएर खाडीतिर जान प्रेरित गर्ने जस्तो ठ्याक्कै त्यो शब्द आउँदा लास्ट आवरमा आएर हाम्रो नियत ठिक हुँदा हुँदा पनि कहिलेकाहीँ के खेतमा रहिरहे यो एउटा के किसानको छोरा या छोरीलाई खाडी पठाइदिने, यतातिर फेरि ब्याङ्कमा चाहिँ हामी सस्तो ऋण गर्ने, अकाउन्ट खोल्ने अनि बिमासँग जोड्ने भनेर सँगसँगै पनि थियो। यो त त्यति राम्रो म्यासेज हुँदैन, त्यो त फेरि स्पष्टीकरण दिँदा दिँदै हैरान हुन्छ। अनि सम्मेलनमा पनि खासै खाडी क्षेत्रबाट विभिन्न कम्पनीहरू कि चाहिँ हामी कृषिजन्य उत्पादनहरू हामी चाहिँ यहाँ कलेक्सन गर्ने, पेब्याक ग्यारेन्टी गर्छौँ, पहिले उत्पादनका उहरू गरेर सपोर्ट गरेर पेब्याक ग्यारेन्टी गर्छौँ, हामी निर्यात गर्छौँ भनेर आउनुभएको थियो। सायद यो राम्रो चान्स छ, राम्रो सम्भावना। अनि म त्यतिखेर त्यहाँका व्यवसायहरू साथीहरूसँग डेलिगेसनसँग भेट्दा पनि हामीसँग अहिले भैरवा एयरपोर्ट छ, त्यसलाई हामी कुनै न कुनै रूपले चाहिँ चलाउनको लागि त्यहाँ ग्राउन्ड ह्यान्डलिङदेखि लगाएर अरू थुप्रै थुप्रै चिजहरू, ट्याक्स कुरा अरू धेरैमा सुविधा मागिराख्नु भएको छ। आगामी बजेटमा त्यो सम्भावना छ, तपाईँहरू आउनुहोस्, सस्तो हुन्छ, त्यो वरिपरिका इलाकाहरूका उत्पादनहरू लिएर जानुहोस् भनेर पनि मैले त्यो उहाँहरूलाई अनुरोध गरेको थियो। सकारात्मक उहाँहरूको रेस्पोन्स थियो आदि इत्यादि कृषितिर। र अहिले कहीँ न कहीँ चाहिँ बजेट हामी कस्तो गऱ्यौँ भने पूर्वाधार बनाउने, पूर्वाधार चाहिँ कुनै पनि आर्थिक क्रियाकलापसँग नजोडिदिने। हाम्रो अहिलेको चाहिँ खास गरी हाम्रो ग्रोथ इन्जिनको रूपमा कि काठमाडौँ छ कि चाहिँ हाम्रो चाहिँ खास गरी पूर्व पश्चिम हाइवे हाम्रो एउटा ग्रोथ इन्जिन जस्तो, त्योसँग ठाडो केही चाहिँ औद्योगिक कोरिडोरहरू जोडिएका छन्। अब त मधेसमै हामीले पूर्व पश्चिम हुलाकी राजमार्ग बनायौँ, तर असाध्यै धेरै गरिबी त्यसको वरिपरि छ। किन भन्दा सडक राम्रो बनेको छ, त त्यो वरिपरि हाम्रो कुनै आर्थिक क्रियाकलापहरू हामी त्यसकारका चाहिँ नीतिहरू बनाउन सकेनौँ। यसबाट हामी कहीँ न कहीँ कृषि उत्पादनका कुरा, त्योसँग सम्बन्धित सिँचाइका कुरा होलान्, अरू कृषि बजारका कुरा होलान्, कृषि प्रोसेसिङ उद्योग होलान्, अरू अरूलाई त्यो प्रोत्साहन गर्ने पूर्व पश्चिम एउटा कोरिडोर होस् भन्नेमा हामी छलफल गरिरहेका छौँ सम्बन्धित मन्त्रालयसँग। त्यसै गरी हामी अरबौँ अरब खर्च गरेर पूर्व पश्चिम पहाडी लोकमार्ग बनायौँ। पहाडी लोकमार्ग मात्रै चाहिँ गाडी हिँड्ने जस्तो सामान्य सप्लाई गर्ने बाहेक केही पनि छैन। त्यसलाई चाहिँ जस्तै ठाडो चाहिँ कोरिडोरहरूसँग तेर्सो कहीँ न कहीँ चाहिँ आर्थिक कोरिडोर हुनसक्छ कि कृषिका उत्पादन हुन सक्छन्, फलफुलका उत्पादन, अन्य चाहिँ पशुपालनका हुन सक्छन्, टुरिस्ट गन्तव्यहरू कम्तीमा चाहिँ पर्यटकीय गन्तव्य हुन सक्छन्। त्यसलाई एकीकृत रूपले लाइन मिनिस्ट्रीले गरिराखेकै कामलाई चाहिँ एकीकृत गरिदिने, रूपले चाहिँ त्यो बाटोको दायाँ बायाँ दायाँ बायाँ कमसेकम नयाँ नजिक गऱ्यो भने त्यसले केही न केही रिजल्ट दिन्छ आर्थिक रूपले, न त त्यो पूर्वाधारको रूपमा मात्रै रह्यो भनेर हामी अलिक छलफल गरिरहेका छौँ। त्यसै गरी हामी धेरै खर्च गरेर कर्णाली कोरिडोर बनायो, तर त्योसँग चाहिँ आर्थिक कोरिडोरको रूपमा त्यो चाहिँ अझै हामी एकीकृत गर्न सकिरहेका छैनौँ। त्यसो गर्दा चाहिँ जहाँनिर हाम्रा पूर्वाधार बनेका छन्, पूर्वाधारसँग अन्य चाहिँ आर्थिक क्रियाकलापहरू र हाम्रा अरू आयोजनाहरू त्यहाँ केन्द्रित गरेर त्यो रूपले चाहिँ गर्ने। हाम्रो कतिपय आयोजना कस्तो हुँदो रहेछ, कृषि सम्बन्धी पूर्वाधार एकतिर बनाइरहेका छौँ, सिँचाइ लगायतका ठुल्ठुला क्यानल बनाउँदैछौँ, तर फेरि कृषि सम्बन्धी पकेट एरिया, सुपर जोन, जोनहरू चाहिँ अर्को ठाउँ भइरहेको रहेछ। सिँचाइले एकतिर पानी पुर्याउँदैछ, कृषिले अर्कोतिर आफ्ना जोनहरू बनाइरहेछ। अनि चाहिँ जस्तै कृषि बजार अर्को ठाउँमा भइरहेको हुँदो रहेछ, कृषि प्रोसेसिङ उद्योग झन् अर्को ठाउँमा हुने, अनि समग्र चाहिँ बजारहरू फेरि भिन्नै ठाउँमा विकास भइराख्ने र यो हाम्रो चाहिँ इन्टिग्रेटेड नहुने। त्यसैले इन्टिग्रेटेड एप्रोचमा डेभलपमेन्टका चाहिँ पूर्वाधारहरू बनाउँदा अरूसँग चाहिँ जोडेर जाने खालका चाहिँ हामी सोचिरहेका छौँ। जति सक्छौँ हामी त्यसमा विगतमा सिमेन्ट उद्योगसम्म पुग्ने विद्युतको लागि, बाटोहरूको लागि गऱ्यौँ भने अब यस्तै कुन उद्योगलाई चाहिन्छ त, के को लागि चाहिँ हामी चाहिँ पहुँच मार्गहरू चाहिने हो कि विद्युतहरू चाहिने कि। जस्तै अहिले हिल स्टेसनको कुरा भयो, हिल स्टेसनहरूमा चाहिँ हामी कहाँ कहाँनिर सम्भावना छ, अहिले हिल स्टेसन असाध्यै राम्रो भइरहेछ, त्यो ठाउँमा बाटो पुर्याउने, बिजुली पुर्याउने, खानेपानी पुर्याउने, त्यसै गरी चाहिँ अब अन्य चाहिँ सूचना सञ्चारका चाहिँ पूर्वाधार पुर्याउने र बाँकी त प्राइभेट सेक्टर तपाईँहरू आउने हो। त्यो खालले चाहिँ हामी केही ठाउँहरूलाई डिफाइन गरेर त्यो कुराहरूलाई प्रमोट गर्ने हो कि या तपाईँहरूले प्रमोट गरेका ठाउँहरूलाई हामीले अरू सपोर्ट गर्नुपर्ने हो कि प्राइभेट सेक्टरलाई, यो कुराहरू हामी बजेट मार्फत हामी सोचिराखेका छौँ पूर्वाधारका कुराहरूमा। त्यसो गर्दा चाहिँ राज्यले बनाइराखेको पूर्वाधार प्राइभेट सेक्टरलाई चाहिँ फ्रेन्डली हुनु पनि पर्यो। त्यसमा लगानीको लागि, उत्पादनको लागि, कुनै बिजनेस गर्नको लागि चाहिँ फ्रेन्डली पनि हुनु पर्यो या इन्टिग्रेटेड हुनु पर्यो भन्नेमै हामी त्यसमा चाहिँ काम गरिराखेका छौँ यो कुराहरूमा। र साथै अरू चाहिँ ट्याक्समा आउने बित्तिकै फेरि चाहिँ अब सबैले छुट दिने भने चाहिँ कहाँबाट आउने, पक्का यहाँनिर चाहिँ फेरि म के समर्थन गर्छु भने हाम्रो निवर्तमान अध्यक्षजीको कि चाहिँ यो चाहिँ सरकारको मनोबल यहाँनिर चाहिँ उठाइदिनुपर्छ। अब सबैले छुट माग्ने भएपछि अब कहाँबाट ल्याएर फेरि चाहिँ अब चाहिँ अरू सुविधाहरू पूर्वाधार पुर्याउने अर्को गर्ने भने चाहिँ यहाँनिर चाहिँ सरकारको मनोबल उठाइदिनु पर्ने हुन्छ। यो चाहिँ फेरि अब कहीँ न कहीँ विन विन, यसमा चाहिँ फेरि सरकारले कसेरै निचोरेरै केही उत्पादन छैन, केही कमाइ छैन, खुरुखुरु ट्याक्स तिर्नुहोस् भन्दा कहाँदेखि तिर्ने त, एउटा लेभल एउटा सीमाभन्दा उता त सक्दैन। यसमा चाहिँ पक्का पनि चाहिँ हामी ट्याक्सका दायराहरू फराकिलो गरेर नयाँ नयाँ दरहरूतिर जाने भन्दा पनि हामी चाहिँ यसलाई फराकिलो कसरी गर्न सक्छौँ यो कुरामा हामी चाहिँ काम गरिरहेका छौँ। यहाँहरूको सपोर्ट हुन्छ भन्ने नै लाग्छ। त्यसै गरी अब कैयौँ कुरा यहाँ आएका छन् कि अब अलि लामो 5 वर्ष 10 वर्षका चाहिँ अब ट्याक्सका नीतिहरू एउटा निरन्तरता हुनु पर्यो भने त्यसमा हामी प्रतिबद्ध नै छौँ। कैयौँ क्षेत्रहरू त्यसरी प्रोत्साहन गर्दै पनि आएको छ। अब पछिल्लो समयमा आएको असाध्यै नयाँ भनेको आइटी सेक्टर हो। आइटी सेक्टरमा पनि केही पोलिसीहरू राम्रो आएका छन्, केही थप पोलिसीहरू अझै निरन्तरता दिनुपर्ने या यसले कसरी चाहिँ प्रोत्साहन हुन्छ त्यसबारेमा हामी सोचेकै छौँ। त्यसमा चाहिँ खास गरी चाहिँ पूर्वाधार के हुन सक्छ, अरू चाहिँ औद्योगिक ग्रामहरू भए जस्तै औद्योगिक क्षेत्रहरू, विशेष आर्थिक क्षेत्रहरू भए जस्तै यस सम्बन्धी के हुन सक्छ, IT park, IT hub, IT centre कुनै र जहाँ चाहिँ हामी पर्याप्त चाहिँ पूर्वाधार खासै विद्युत चाहिँ राम्रो रिलायबल विद्युत सप्लाई गर्ने, रिलायबल खालको नेट सर्भिसहरू अरू के हुनसक्छ र ट्याक्समा के हुनसक्छ, यो कुरामा हामी सोचिराखेकै छौँ। सोच्नु पनि पर्छ किनभने अहिले हाम्रो नयाँ क्षेत्र हो, असाध्यै राम्रो गरिरहेको नयाँ क्षेत्र हो, यसलाई प्रमोट गर्नुपर्छ। नीति कार्यक्रममा पनि त्यो कुरा आएको छ र हामी हाम्रो भू अवस्थितिले पनि त्यो बताउँछ कि हामी चाहिँ अहिले धेरै गरौँ चिज, धेरै वेट हुने चिजलाई हामी चाहिँ निर्यातमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। अर्कोतिर उत्तर र दक्षिणका विशाल चाहिँ केन्द्र छिमेकीहरू जो चाहिँ विश्व प्रोडक्सन हबको रूपमा आइरहेका छन्, त्यसमा चाहिँ हामी विश्वकै उत्पादनको चाहिँ पावर के अरे उत्पादन हाउसको रूपमा आएको बेला हामी चाहिँ त्यो ठाउँमा धेरै प्रतिस्पर्धा गर्न नसकौँला, तर चाहिँ हामी आइटी सेक्टरमा प्रतिस्पर्धी बन्न सक्छौँ। हामीलाई कुनै चाहिँ सीमा के अरे हामीलाई भन्सार या कुनै चाहिँ समुद्र जरुरी पर्दैन, यो कुरो क्षेत्रहरू हामीले प्रतिस्पर्धी हुन सक्छ भन्ने हामीले देखिरहेका छौँ। यसलाई प्रोत्साहन गर्ने सरकारको नीति छ। लगायतहरू टुरिज्म सेक्टर राम्रो भइरहेछ, असाध्यै राम्रो, छिमेकबाट राम्रो चाहिँ टुरिस्टहरू पनि आइरहेको छ, बरु यसलाई अलिक क्वालिटी कसरी दिने भन्ने कुराहरू तपाईँहरूले नै सोध्ने कुरा हो। हामीले पूर्वाधारहरू बनाउने कुरा, अरू फेसिलिटीहरू दिने कुरा सरकारले सोध्ने कुरा हो। त्यसमा निरन्तरताहरू, पोलिसीका निरन्तरता दिने कुराहरूमा हामी गर्छौँ नै। यति कुराहरू राखेर फेरि सबै कुराहरू अहिले अब भन्ने सर यति धेरै मोटो किताब त अघि टिपेकै चाहिँ यति भइसकेको थियो, अब फेरि चाहिँ थपेर चाहिँ अध्यक्षले अर्को 4वटा जति किताब दिनुभएको छ। यो चाहिँ बजेट अगाडि पढेर सकिने सकिने थाहा छैन, तर हामी यसलाई पार्ट पार्ट गरेर भए पनि हामी पढ्छौँ, हेर्छौँ। यस अगाडि पनि हामीलाई सफ्ट कपी, हार्ड कपी एफएनसिसिआईले हामीलाई दिएको छ। अरू अरूहरू च्याम्बर, सिएनआई लगायतका चाहिँ अरू क्षेत्रका साथीहरूले पनि दिनुभएको छ। त्यो कुराहरू हामी हेरिराखेकै छौँ। भर्खरै चाहिँ उच्च स्तरीय कर सुधार समितिले दिएको प्रतिवेदन पनि हामी हेरिरहेका छौँ। राम्रा सुझावहरू पनि छन् त्यसमा, राम्रो छ, बिजनेस फ्रेन्डली नै छ, प्राइभेट सेक्टर फ्रेन्डली नै छ, त्यसमा नराम्रो छैन। यो कुराहरू चाहिँ हामी हेरेर चाहिँ उपयुक्त ढङ्गले यहाँहरूले जसरी आशा गर्नुभएको छ, अब राम्रै मन्त्रीले राम्रै कुरा गरे सैद्धान्तिक रूपले, तर चाहिँ ठ्याक्कै ठोस रूपमा आएर त्यसो त भएन भन्ने हुनसक्छ, किन सबै 100% त खुसी कोही पनि हुन सक्दैन। तर चाहिँ एकदम प्रिन्सिपलले ठिकै दिशामा गएको छ, बहुसङ्ख्यकलाई चाहिँ यसमा चाहिँ बहुसङ्ख्यक चाहिँ उद्योगिक व्यवसायलाई ठिकै भयो भन्ने खालको नै हामी बनाउँछौँ। त्यो ढङ्गले हाम्रो प्रतिबद्धता हो। बारम्बार भनेका छौँ, यसमा चाहिँ हामीले अहिलेको अलिकति आर्थिक रूपले स्लो डाउनको स्थितिलाई हामी अलिक चलायमान बनाउने, सबैको मनोबल उच्च गर्ने र व्यवसाय र उद्यम मैत्री वातावरण बनाउने, जसले स्वाभाविक रूपले यहाँहरू काम गर्ने वातावरण बन्छ। कतिपय बेला चाहिँ हाम्रो सम्पत्तिको रक्षा, आफ्नै सुरक्षा, आफ्नै परिवार सुरक्षा आफ्नै हुन्छ भन्ने जस्तो पनि भन्नुहुन्थ्यो, त्यसो हुँदैन। तपाईँहरूले देखिराख्नु भएको छ कि चाहिँ हामी कुनै क्षेत्र विशेषलाई टार्गेट गरेर सरकारले गर्दैन, कसैलाई ह्यारेस गर्ने खालको सरकार पोलिसी हुने कुरै भएन, छैन। त्यसो हुँदा चाहिँ यहाँहरूलाई अहिले बजेट मार्फत खास नीति कार्यक्रमको पनि एउटा उत्साह त जगाएको छ, बजेट मार्फत त्यसलाई चाहिँ बोक्न सक्ने हामी परिस्थिति बनाउँछौँ। र यसमा चाहिँ हामी के आशावादी छौँ भने गर्न सकिन्छ। यस्तो अलिअलि सङ्कट भनिरहेको बेला, अलिअलि शिथिलता भनिरहेको बेला पनि केही सेक्टरले असाध्यै राम्रो गरेको छ, तथ्याङ्कले देखाइरहेको छ। हस्पिटालीदेखि हाइड्रोदेखि केही क्षेत्रहरूले असाध्यै राम्रो गरेको छ भने अरू सम्भावित क्षेत्रहरू पनि छन्, गर्न सकिन्छ। यहाँहरू निरुत्साहित हुनु हुँदैन। हामीलाई पनि दबाब दिनुहोस्, प्रेरित गर्नुहोस्, उत्प्रेरित गर्नुहोस्, कहाँ कहाँनिर रिफर्म गर्ने। आखिर सरकारले त गर्दो रहेछ नि, 8वटा ऐन त संशोधन गर्यो त भर्खरै, लगानी सम्मेलन गर्यो, लगानी सम्मेलनमा यहाँहरूलाई सबैलाई अगाडि राखे नै प्रमोट गर्यौँ कि हामीले त एउटा प्लेटफर्म तयार गऱ्यौँ कि हाम्रो निजी क्षेत्र र बाह्य क्षेत्रका निजी क्षेत्रलाई एउटै प्लेटफर्ममा ल्याएर तपाईँहरू अन्तर्क्रिया गर्नुहोस्, चिनजान गर्नुहोस्, त्यसमध्येका चाहिँ राम्रा क्षेत्रमा, प्रतिस्पर्धी क्षेत्रमा सहकार्य गर्नुहोस् या उहाँहरूलाई पनि प्रेरित गर्नुहोस्। त्यसले चाहिँ एउटाले अर्कोलाई प्रेरित गर्ने अवस्था पनि त हुन्छ। एउटा ठुलो बिजनेस आउँदा अरू सयौँ चाहिँ मझौला खालको, हजारको सङ्ख्यामा चाहिँ साना खालको बिजनेस त आफै आउँछ। एउटा राम्रो 5 स्टार होटल खोल्ने बित्तिकै त्यो वरिपरि 2 दर्जन चाहिँ अलि मझौला खालको चाहिँ होटलहरू, रेस्टुरेन्ट खुल्छ। त्यसपछि त्यहाँसम्म अरू चाहिँ सानो चाहिँ बजार आफै आउँछ अन्य खालका। त्यसपछि त्योसँग अरू सहायकहरू चाहिँ बिजनेसहरू, एउटा राम्रो 5 स्टार होटल चल्ने बित्तिकै 100वटा बिजनेस वरिपरि हामी आफै देखिरहेका छौँ। त्यसो खालको चाहिँ त्यसैले कोही विदेशी ठुला लगानीकर्ता आयो भने या तपाईँहरूमध्ये नै एउटा कोही ठुलो लगानीकर्ता कुनै ठाउँमा जानु भने आफैमा एउटा इन्भाइरोमेन्ट बन्दो रहेछ। त्यसैले हामीले सरकारले प्रेरित गर्ने कुरा त त्यस खालको चाहिँ वातावरण बनाउने नै हो। त्यो वातावरण बनाउन हामी प्रतिबद्धै रहेका छौँ र बजेट मार्फत पनि यो कुरा तपाईँहरूले देख्नुहुन्छ। असाध्यै एकदम चमत्कारै त कहाँबाट होला चाहिँ, दुनियाँमा चमत्कार त हुँदैन। हाम्रो एउटा नियमभित्र बसेर, हाम्रो यथार्थको धरातलमा बसेर अधिकतम राम्रो हामी कोसिस गर्छौँ नै। या त्यसबाट तपाईँहरूले राम्रै, सरकारले राम्रै सोचे हो, अर्थमन्त्रीले राम्रै कोसिस गरे हो भन्ने कुरा हामी बनाउँछौँ। र खास गरी त्यो करका नीतिहरू आदि इत्यादि धेरै कुरा नै तपाईँहरूको चासो हुन्छ। त्यसमा चाहिँ हामी हाम्रो चाहिँ आफ्नो उत्पादनलाई प्रोत्साहन गर्ने खालको, आफ्नो उत्पादन, आफ्नो उद्योगहरूलाई कहीँ न कहीँ प्रोत्साहन गर्ने, संरक्षण गर्ने, प्रतिस्पर्धी बनाउनेमै हाम्रो कोसिस हुन्छ। त्यसै गरी एउटा चाहिँ बिजनेस फ्रेन्डली वातावरणहरू कि तपाईँहरूलाई इक्वली एउटा चाहिँ प्लेइङ फिल्ड चाहिँ लेभल प्लेइङ फिल्ड बनाउने नै हाम्रो कोसिस हुन्छ। कोही काखा कोही पाखा हुन्छ कि भन्ने कोही पनि चिन्ता गर्नै पर्दैन साथीहरू। जुन जुन सेक्टरमा अलिकति स्लो डाउन छ त्यो क्षेत्रमा स्वाभाविक रूपले अलिकति प्रेरित गर्ने कोसिस हुन्छ।